सर्वप्रथम त ज्ञान मार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म हुँ वेद प्रकाश भट्टराई। आज म यहाँहरूलाई एकादशी कहिले पर्न गएको छ, एकादशीको व्रत कसरी बस्ने अनि एकादशीको व्रत गरेर कुन देवताको पूजा गर्ने भन्ने बारेमा विविध जानकारीहरू गराउनको लागि हजुरहरूमाझ उपस्थित भएको छु। कृपया भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। समादरणीय श्रद्धालु भक्तजनहरू, यसो त एकादशी भन्ने बित्तिकै व्रतहरूको राजा भन्ने कुरा हजुरहरू जान्नु नै हुन्छ। वर्ष दिनमा जम्मा 24वटा एकादशीहरू हुन्छन् भने अधिक मास सहितको कुरा गर्ने हो भने 26वटा एकादशी हुन्छन्। यी एकादशीहरू कुनै पनि ठुला एकादशी होइनन्, कुनै पनि साना एकादशी होइनन्, सबैको महत्त्व बराबरकै रहन्छ। त्यस कारणले गर्दा हामी वैदिक सनातन धर्ममा आस्था र विश्वास गर्ने भक्तजनहरूले सबै एकादशीको व्रत श्रद्धा भक्ति विश्वासको साथमा बस्नु पर्दछ, किनकि विश्वासो फलदायक भनिएको छ। विश्वासले नै सफलता र फल दिने खालको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि अब एकादशी आइरहेको छ। त्यस कारणले गर्दा एकादशी कहिले पर्न गएको छ, एकादशीमा कुन देवताको पूजा गर्ने, कसरी व्रत बस्ने भन्ने बारेमा विविध जानकारीहरूको दिनको लागि म हजुरहरू माझमा उपस्थित भएको छु। कृपया पुरा सुनिदिनुहोला। आउनुहोस्, आजको बसाइलाई शुभारम्भ गरौँ तिथिमितिबाट। विक्रम सम्वत 2081 साल पुस महिनाको 26 गतेको दिन एकादशी तिथि पर्न गएको छ, जुन एकादशीको नाम छ पुत्रदा एकादशी। नामबाट नै अर्थ लाग्दछ पुत्र प्राप्त गराउनेवाला एकादशी हो यो। यसैगरी अंग्रेजी समय अनुसार विक्रम सम्वत 2025 जनवरीको 10 तारिकको दिन एकादशी तिथि पर्न गएको छ। यस दिन हामीले के गर्ने, कसो गर्ने भन्ने बारेमा म विविध कुराहरूको हजुरहरूलाई जानकारी गराउनेछु। सज्जनवृन्द, विशेष गरेर त दशमीकै दिन शुद्ध बस्ने, भगवत आराधना गर्ने, भगवत स्मरण गर्ने, बेलुकाको समयमा भोजन प्रसादीहरू लिए पनि शुद्ध लिने, रोटीहरू लिने, प्याज लसुन मदिरा मांस आदि इत्यादिको परित्याग गर्ने, भगवानको चिन्तन गर्दै भगवानको स्मरण गर्दै रात्रिकालीन समयमा विराम गर्ने। त्यस पछाडि एकादशीको दिन बिहान सबेरै उठ्ने, सूर्य उदय हुनुभन्दा अगाडि नै उठ्ने, स्नान गर्ने, स्नान गरेर पवित्र हुने, पवित्र भएर शुद्ध वस्त्र आदि इत्यादि लगाउने, त्यस पछाडि सूर्य अर्घ्य दिने, त्यस पछाडि आफ्नो नित्य पूजा गर्ने। किनकि पूजा नै हाम्रो लागि एउटा कर्म पनि हो, कर्म पनि पूजा र पूजा पनि कर्म हो। त्यस कारणले गर्दा बडो श्रद्धा र बडो भक्तिको साथमा पूजा आराधना गर्ने। त्यस पछाडि विशेष देवताको चाहिँ कुन देवताको पूजा गर्ने त भन्दा नारायण देवताको पूजा गर्ने। विशेष देव भनेको नारायण हुनुहुन्छ, नारायण भगवानको पूजा गर्ने। र यो दिन सकिन्छ भने बुढा नीलकण्ठ अथवा नजिकको नारायणको मठ मन्दिरमा गएर पनि नारायण भगवानको दर्शन गर्ने। हजुरहरूलाई यो कुरोमा जानकारी गराउँ, पुत्रदा एकादशी यसले चाहिँ अनेक प्रकारका पापहरूलाई समाप्त गरिदिन्छ। हामीले जीवनमा जानेर गरेको पाप होस् अथवा अन्जानमा गरेको पाप होस्, जस्तो सुकै पाप कर्म भए पनि समाप्त गरिदिने खालको एकादशी हो यो। हजुरहरूलाई थाहा छ नि, सलाईको एउटा काँटीले रुवाको थाकलाई जलाएर समाप्त गरिदिन्छ। त्यस्तै प्रकारले पुत्रदा एकादशीले जीवनभरि गरिएका जति पनि पाप छन् ती सबैलाई जलाएर समाप्त गरिदिन्छ। त्यस कारणले गर्दा पनि एकादशीको व्रत बस्नु पर्दछ है। व्रत बस्नु एकादशी, तीर्थ जानु काशी, पापनाश भएपछि हुन्छौँ अविनाशी। एकादशी तुलसी तिलको दान। कति सुन्दर कुरा छ हैन। एकादशीको त्यस्तो धेरै ठुलो महिमा छ। त्यस कारणले गर्दा पनि एकादशीको व्रत बच्चाले, युवाले, वृद्धले, स्त्रीले, पुरुषले, रोगीले, जसले पनि बस्न सक्छ। त्यस कारणले गर्दा एकादशीको व्रत भने हामी सबैले बस्नै पर्दछ सज्जनवृन्द। सारा पाप नाश हुन्छ। भगवानलाई प्राप्त गर्नको लागि पनि पाप नाश हुन आवश्यकता छ। हामीसँग काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य अनेक प्रकारका पापहरू छन् भने पनि हामीले ईश्वरलाई प्राप्त गर्न पनि सक्दैनौँ। त्यस कारणले गर्दा सबै पापहरू नाश भइसकेपछि हामी भगवानको सान्निध्यतामा पुग्न सक्छौँ। भगवानको सान्निध्यतामा पुग्नको लागि पनि सारा पापहरू नाश हुन आवश्यकता छ। त्यो पाप नाश गर्नेवाला व्रत भनेको एकादशीको व्रत हो। यो व्रत हजुरहरूले बस्नु पर्दछ। अनिवार्य रूपमा व्रत बस्नुहोस्। व्रतको दिनमा हजुरहरूले सकेसम्म कसैको कुभलो नचिताउनुहोस्, मुखबाट नराम्रो शब्द उच्चारण नगर्नुहोस्, खानपिनमा विशेष ध्यान दिनुहोस्, सात्विक चिजहरू ग्रहण गर्नुहोस्, फलफुल दुध आदि इत्यादि लिनुहोस्।
कसैलाई पनि मन नदुखाउनुहोस्, चित्त नदुखाउनुहोस्, दिउँसो नसुत्नुहोस्, मैथुन आदि कर्म नगर्नुहोस्। यसरी हजुरहरूले एकादशीको व्रत बस्नुभयो र दिनभरि सकेसम्म भगवानको आराधना गर्नुभयो र रात्रिकालीन समयमा पनि दीपबत्ती बालेर घरमा धूपबत्ती गरेर हजुरले भजन कीर्तन गर्दै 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 जागरण गरेर भोलिपल्ट व्रतलाई पारण गर्नुभयो भने यसको अनन्त गुणा फल प्राप्त हुन्छ। यसबाट हजुरको र हजुरको परिवार सबैको कल्याण हुन्छ, एउटा पाटो। अनि अर्को पाटो के बताइएको छ त भन्दा जसको सन्तान भइरहेको छैन उहाँहरूले पनि हामीलाई सन्तानको प्राप्ति होस् है भनेर यदि एकादशीको व्रत बस्नुहुन्छ भने उहाँलाई पनि असल सन्तानको प्राप्ति हुन्छ भनेको छ। असल सन्तान को त भन्दाखेरि जसले चाहिँ हाम्रा सारा कुललाई पनि उद्धार गरिदियोस् र यो लोकलाई पनि स्वर्ग जस्तो बनाओस् र परलोकलाई पनि स्वर्ग जस्तै बनाओस्, त्यस्तो सन्तानको प्राप्ति हुने पुत्र प्रदान गर्नेवाला एकादशी हो पुत्रदा एकादशी। यो 26 गते पर्न गएको छ। हजुरहरू सबैले व्रत बस्नुहोला यसको भन्ने मैले हजुरहरूलाई विशेष जानकारी गराएँ सज्जनवृन्द। त्यस कारणले गर्दा पनि व्रत बस्नै पर्छ, यज्ञ दान पुण्य गर्नै पर्छ। हामी वैदिक धर्मावलम्बीहरूले ईश्वरको शरणमा पुग्नै पर्छ। जो ईश्वरको शरणमा छ उसका सारा दुःख दारिद्र्यता सबै भगवानले हरण गरिदिनुहुनेछ। हस्त मैले हजुरहरूलाई यही छोटो जानकारी गराएँ। एकादशीको व्रत बस्नुहोला। व्रत बस्न नसकेको खण्डमा हजुरहरूले एकादशीको महात्म्यको कथा मात्रै सुन्नुभयो भने पनि हजुरहरूको मनोकामना सबै पुरा हुनेछ। एकादशी महात्म्यको कथा पनि म लिएर हजुरहरूमाझ उपस्थित हुनेछु। हस्त अहिलेलाई भने बिदा चाहन्छु। पुनः एकादशीको दिन बिहान एकादशी महात्म्य कथा लिएर हजुरहरूमाझ उपस्थित हुनेछु। हस्त ओम।